12 नोभेम्बर 1974, IIT gate. सुकन्या, हातेपत्र आइपुग्यो होला। हिजो सोमबार एक्सरेहरू अघि राखेर डाक्टरहरूले डिस्कसन गरे। देब्रे घुँडाको पाङ्रा ड्यामेज भइसकेको अड्कल गरे, जसको अपरेसन सम्भव त छ तर आर्टिफिसियल तन्तु राखेर मात्र। त्यसैले हाल ग्राफ्टिङ मेसिन र आर्टिफिसियल अर्ग्यान भारतमा उपलब्ध नभएकोले अपरेसनको सम्भावना छैन। म्यानिपुलेसनले सम्पूर्ण निको हुँदैन रे। हाल अमेरिका, इङ्ल्यान्ड र मस्कोमा यस्तो अपरेसन सफलताका साथ भइरहेको छ रे, सायद जापानमा पनि। जथाभावी अपरेसन गर्न उनीहरू तयार भएनन्। वर्ष दिनलाई फिजियोथेरापीको कोर्स नै दिनुपर्छ रे। यस्ता बडेमाका डाक्टरहरूले यति विघ्न कन्भिन्स गरेपछि शङ्का गर्ने ठाउँ पनि रहेन। चिठी लेख्दै गर्नु, हामी तिमीलाई बोलाउँछौँ भने। के गर्नु अघि? चुपचाप डेरामा फर्केर आएँ। उनीहरू भन्छन् घरमा मैले एक्सर्साइज नै राम्रो गरेको छैन, अनौठो लाग्छ। चेस्ट एकदमै सफा, ESR 10 मात्र निस्क्यो, अरू सबै नर्मल छ रे। एउटा सम्भावनाको यसरी हत्या भइसकेपछि डेरामा एकपल्ट निकै मुड अफ भएँ। एउटा चुरोट सिँगै खाएर आफैलाई आश्वस्त पारेँ। अर्को उपाय पनि त छैन। अस्ति ट्रेनमा पटनाको एकजना नैसिकुवा डाक्टरसँग परिचय भएको थियो, जसले मलाई पटना जाउँ भनी आग्रह पनि गरेका थिए। हिजो उनको एड्रेसमा एउटा चिठी छोडेँ, किनकि भारतका महान अर्थोपेड डाक्टर मुखोपाध्यायको चेलो हुँ भन्थे। उनको जवाफ आएपछि डाक्टर मुखोपाध्यायसँग जचाउने इच्छा छ। दिल्लीका डाक्टरलाई अल्छी लागेको पनि हुन सक्छ, होइन? मुखोपाध्यायले पनि उक्त निर्णयको सही थापे भने हाललाई चित्त बुझाउनै पर्ला। अहिले स्वास्थ्य केही ठिक छ, औषधि जम्मै बन्द, साथै खोर्सानी तेल मसला पनि बन्द। विशेष कुरो अमिलो चाहिँ टपमोस्ट बन्द। लप्सीले छोड्यो, के गर्ने? 3 टाइम मुङ्गी दाल र चामलको खिचडी, 1 पाउन्ड दुध, मक्खन जति भने पनि पच्दो रहेछ। खानालाई लिमिटमा नै खाएकी छु। पाउरोटी, आलुको भर्ता, अदुवाको चाना, बस यति मात्र। दम बढ्ला जस्तो भयो भने केरा पनि छोड्ने। खोकी विदाउट मेडिसिन कम भयो र दम बढेको छैन। बिस्तार बिस्तार एक्सर्साइज गर्न थालेकी छु। सायद महिना दिन यहीँ रेस्ट गर्छु होला। अहिले त म चौबाटोमा छोडेको बटुवा जस्तै भएको छु, कता लागौँ कता जाउँ जस्तो। दिदी अब सन्चो भई दुईजनाको काम, तथापि ऊ के के गरी नै रहन्छे। कुखुरा बासी उठेर कफको बट्टा साफ गर्छे, खुब भोक लाग्छ भन्छे। भाइटाजाइमलाई देखाएर उसले पेटको भूत भगाउँदो रहेछ भन्छे। मलाई कान्छीले भन्दा बढ्ता माया गर्छे। छेउछाउको पसलबाट अब त सबै थोक किन्न सक्छे। मान्छे गुड क्वालिटीको परिछे। तेरो चिठी पाएँ, साह्रै खुसी लाग्यो। घर गृहस्थीबाट भागौँ भन्यो, झन् बढ्ता मोह भएर आउँछ। अब कुकुरको फौजलाई के गर्दैछेस्? साँच्ची विनोद के भएको? कहाँ गएछ त्यो केटा? यहाँ त हामी 16 अक्टोबरमा आइपुग्यौँ। ऊ 18 अक्टोबरमा नै साथी पाए जान्छु भनेर गएको थियो, आइपुगेन। आइपुगेन भने खोजी गर्नु है। घिउ कमिलालाई एउटा पेन फ्रेन्ड बनाइदिएकी छु, चिठी आउँछ होला। सानी केटी मलाई चिठी लेख भनेर बोर गरी मेरो पालो घिउतिर देखाइदे। खुब खुसी भए। आजभोलि हामी ओपिडीका विदेशीहरूलाई केही सहुलियत छैन, जचाएर मात्र के गर्ने, बाँकी सारा पैसामा उही पनि फुल चार्ज। मैले गराएको एक्सरे झन्डै 200को थियो, फ्री पाएर पो त, नत्र कहाँ गराउँथे। अब दिदीलाई एकचोटि जुकाको औषधि खुवाउँछु, हाल डाइजिन खाँदैछे। हवस् त। केटाकेटीहरूलाई प्यार, आङीलाई ढोक, अरू सबैलाई पारिजातको सम्झना। उज्जवलको इम्प्रुभमेन्ट सुनेर खुसी लाग्यो। सङ्गिना महतोको फिल्मी ड्रामा पढेँ। दिलीप कुमार त थोत्रे कम्युनिस्ट रहेछ। पारिजात।